है चिसो चाहिँ।
General salute! सलामी सस।
विसर्जन गरे।
श्रीमान घाटको विसर्जन।
यो पहिला म एकपल्ट एथलेटिक्स मिटमा आउँदाखेरि बनाएको।
स्थापना दिवसको सेरेमोनियल प्यारेडको प्यारेड कमान्डर हुनुहुन्छ additional SP Chhiten Paljor Bhutia, parade 2IC Chhetri, Sikkim. Bharat आरक्षण बाहिनी अर्थात् इन्डिया रिजर्भ बटालियनका तिनैवटा बाहिनीहरूलाई प्रतिनिधित्व गर्दै यसै क्रममा यहाँ अतिथिको
गाउँले बाबा आमा दाजुभाइ दिदीबहिनी, आज मेरो निम्ति यो मञ्चबाट उभिएर बोल्नु एउटा इतिहास हो। मैले दुईटा कुरा यहाँ गर्नु छ, मैले अघिबाटै भनेको छु। एउटा कुरो 1992 सालमा सिक्किम आर्म पुलिसमा रिक्रुट भएर म यहाँ आएको, अनि यहाँ आएर यो खेल मैदान तपाईहरुले हेर्दै हुनुहुन्छ, एक एकवटा ढुङ्गा र माटोसँगको सम्बन्ध छ। त्यस्ता हाम्रो कमान्डेन्ट हुनुहुन्थ्यो श्री एसडी नेगीज्यू, फ्रन्ट रोल र ब्याक रोल हानेर हामी आफै पासिङ आउट हुने ग्राउन्ड हाम्रै ढाडले पानी सुकाएर यही ग्राउन्डमा हामीले पासिङ आउट परेडमा हामीले मलाई ठुलो योगदान दिएको छ। सँगसँगै म एउटा प्रहरीको प्रतिनिधित्व भएर जाँदाखेरि मलाई टिकट दिनु, म एउटा सानो दर्जामा काम गर्ने मान्छेलाई टिकट दिएर आज सिक्किमको ऐतिहासिक सरकारमा एउटा क्याबिनेट मिनिस्टर बनाउनका निम्ति श्रीमान पीएस गोलेज्यूको यो हृदयको लागि म सिक्किम प्रहरीका महानिर्देशकदेखि लिएर हरेक तबकाका अधिकारीगण अनि सिक्किम सशस्त्र प्रहरीको सम्पूर्ण सदस्यगणको तर्फबाट म आन्तरिक हृदयबाट सम्पूर्ण प्रहरीको तर्फबाट म तपाईँ हामी जोरदार ताली लगाएर सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिनुपर्छ।
परिवारहरू, र आज 27 नोभेम्बर 2019 र आजकै दिन सिक्किम पुलिसले 122 वर्ष नागेर 123 वर्षको स्थापना दिवस आज यहाँ मनाउँदैछ। अनि यसै शुभ अवसरमा म विशेष गरेर सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म पुलिस विभागका सम्पूर्ण महानिर्देशकदेखि लिएर होमगार्डसम्म अनि हाम्रो फलोवर्ससम्मका सम्पूर्ण कर्मचारीहरूलाई म विशेष बधाई दिन चाहन्छु अनि शुभकामना दिन चाहन्छु। र आज सिक्किम पुलिस विभागले एसएपी, आरबिपी, होमगार्डका सम्पूर्ण कर्मचारीहरूले जुन खालके सक्रियता देखाएर आज सिक्किमलाई कानुनी तौरमा सुरक्षित बनाउनका लागि अनि सिक्किममा सिक्किमे जनतालाई एउटा ढुक्कको सास फेर्नका लागि जुन प्रकारको एउटा काम गरेको छ अनि शान्ति कायम गर्ने जुन काम गरेको छ अनि यहाँको सम्पूर्ण जनता शान्तिप्रिय भए तापनि कानुन व्यवस्थालाई सुदृढ गर्नका लागि जुन प्रकारको भूमिका निर्वाह गरेको छ, यसको लागि म सम्पूर्ण पुलिस विभागका सम्पूर्ण कर्मचारीहरूलाई म बधाई दिन चाहन्छु अनि शुभकामना पनि दिन चाहन्छु। र तपाईहरूले आजसम्म जुन प्रकारले सिक्किमलाई यहाँसम्म ल्याउने क्रममा जुन भूमिका निभाएको छ त्यो पनि अति नै सराहनीय छ। यसले गर्दाखेरि म विशेष रूपले आज उपस्थित सम्पूर्ण कर्मचारीहरूलाई, विशेष गरेर पुलिस विभागका सम्पूर्ण कर्मचारीहरूलाई म यही भन्न चाहन्छु कि तपाईहरूको जुन भूमिका छ त्यो अति नै मुख्य भूमिका रहन्छ सिक्किममा। किनभनेदेखि के यदि कुनै पनि यदि राज्य अनि देशमा तपाईको सुरक्षित छैन भनेदेखि या सुरक्षाको बलियो धार छैन भनेदेखि त्यो देश अनि त्यो राज्यमा विकास गर्न चाहन्छु। अनि विशेष रूपले आज यो प्रोग्राम है एकदमै ऐतिहासिक प्रोग्राम हो। सिक्किमले आज सिक्किम प्रहरी विभागले 123औं स्थापना दिवस मनाउनु भनेको एउटा ऐतिहासिक कुरा हो। यसलाई अझै ऐतिहासिक बनाउँदै जाउँ र अब 2020 अनि 2021 मा चाहिँ 125औं है वर्षगाँठ मनाउने तपाईहरुकोमा सुनौलो अवसर पनि आउँदैछ। त्यसको लागि पनि तपाईहरु एकदम पूर्ण रूपले तयारी हुनुहोस्। अस्ति म डिजिपी साहबसँग भन्दाखेरि मैले भनेको थिएँ, होइन हामी एकदमै यदि त्यस्तो प्रोग्राम छ भने हामीले विभिन्न कार्यक्रम गरेर विभिन्न है जिल्लाहरूमा कार्यक्रम गरेर हामीले एउटा ऐतिहासिक कार्यक्रम बनाउनु पर्छ। अनि त्यसको लागि सरकारले कति सहयोग गर्नुपर्ने, के के सहयोग गर्नुपर्ने त्यो गर्नका लागि सरकार तयार छ भनेर मैले उहाँसँग डिस्कस गरिसकेको छु। र तपाईलाई पनि भन्न चाहन्छु, तपाईँ तयारी बस्नुहोला। 2025 आउन आँट्यो, यो ऐतिहासिक कुरा हो। 125औं है वर्षगाँठ मनाउनु पाउनु भनेको ऐतिहासिक कुरा हो, इतिहास बनिन्छ। त्यसले गर्दा तपाईहरु सबैजनालाई आजको यो 123औं स्थापना दिवसको शुभ अवसरमा तपाईहरु सबैजनालाई मेरो आन्तरिक हृदयबाट अनि सरकारको तर्फबाट तपाईलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। अनि तपाईले यस्तो सुनौलो अवसरमा मलाई बोलाएर जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। विशेष रूपले म पुलिस विभागका महानिर्देशक लगायत उहाँका सम्पूर्ण टोलीलाई बधाई दिँदै अनि तपाईहरु उपस्थित जति पनि आज परेडमा उपस्थित हाम्रो भाइहरू छ, हाम्रो ब्यान्डका साथीहरू छ, विभिन्न जिल्लाबाट आउनुभएको छ, उहाँहरू सबैजनालाई हामी विशेष रूपले सरकारको तर्फबाट अनि व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै बधाई दिँदै मेरो दुई चार कुराहरू यहीँ राख्न चाहन्छु। जय हिन्द, जय सिक्किम।